अनि अहिले कसै कसैलाई चाहिँ यो किन आयो त यस्तो अचानक कुरा, यो उसलाई चाहिँ बिजनेस एउटा सिङ्गल वुमन बिजनेस गरिरहेको, पास्टमा जेसुकै भए पनि जसलाई जेसुकै भने पनि गरिखाएको मान्छेलाई चाहिँ किन यसरी फसायो भन्ने, पहिला सकिसकेको केस अनि अहिले किन फसायो, या आफूले गर्न सकेन, उसको जसरी बिजनेस चलाउन सकेन, डाहा गरेर बिनालाई भने कि उसले बिजनेस गर्न नसकेर अनि तुलसाको डाहा गरेर अनि यो नयाँ कुरा निकाल्यो अचानक, या उसले चाहिँ धेरै प्रोग्रेस गर्यो, तुल्साले एकदम धेरै प्रोग्रेस गर्यो उसँग डाहा गरेर, या तुल्सालाई पाउन सकेन त्यो कुमार चुमारियाले अनि रिसले यो केस गर्यो भन्ने कुरा कसैलाई भ्रम छ भने प्लिज यो अहिले किन यसरी कुरा आएको हो भने बारम्बार हजुरहरू आफैले देख्नु भएको छ, बिना चुमरियालाई बारम्बार ड्र्याग गरिएको छ। उसले आजसम्म कुनै पनि एक शब्द नबोलिकन उसका खिलाफ कहिले केही पनि बोलेन। उसले पनि सकाएकै थियो, कागज गरेर दुवै पक्षबाट बोलिएका होइनन् होइन, तर थर्ड पर्सनहरूले आफ्ना कुराहरू राखे, आफ्ना जसरी म राख्दैछु नि अहिले होइन, थर्ड पर्सनहरूले आफ्ना कुराहरू राखे, जसले देखेका छन्, जसले आफ्नै कानले सुनेका छन्, आफ्नै आँखाले देखेका छन्, उनीहरूको आफ्नै नेचर अनुसारले उसले आफ्नो भिडियो बनाए। कहिले पनि जसरी म कहाँ आएर मेरो लागि भिडियो बनाऊ कसैले पनि भनेको थिएन, न पहिला न अहिले न भोलि कहीँ आइहाल्यो भने पनि मैले एउटा भिडियो मात्र बनाएको हो। भिडियो बनाउनुहोस् न भन्दाखेरि बनिता शर्माको रिक्वेस्टमा आँचल के अरे के थियो, आँचलनाथको लागि बनाएको हो कि, र आइन्दादेखि बनाउँदिनँ। त्यो बेलामा पनि मलाई बनाउँदैन, तर कस्तो थियो भने मेरै ठाउँको मान्छे अब अन्याय भयो कि भनेर चाहिँ मैले धेरै सोच विचार नगरिकन बनाएको हो कि त्यो चाहिँ होइन हो। त्यो मेरो चाहिँ म त्यसलाई चाहिँ गलती त भन्दैन, अब जे भयो भइहाल्यो, तर म अब सिकेँ कि त्यसबाट चाहिँ यसरी बनाउनु हुँदैन, कसैले बनाएकै भरमा या अहिले चाहिँ हाइपमा के छ, कसले चाहिँ सबभन्दा बढी कसको कुरा गर्दैछ, के छ त टपमा भनेर त्यसरी बनाउनु हुँदैन भनेर चाहिँ पहिल्यै थाहा थियो। तर कसैको रिक्वेस्टमा पनि बनाउनु हुँदैन, आफ्नो सुझबुझ आफ्नो आत्माबाट यो चिज बनाऊ कि बनाऊ भनेर आएको छ कि छैन। किनभने म त कन्टेन्ट क्रिएट गर्नेवाला क्रिएटर त होइन नि, म टिकटकर पनि होइन कि एउटा युज गर्ने हेर्ने यो बोल्ने भनेको अति त्यो हुन्छ नि, त्यो खति गरेको देख्दाखेरि चाहिँ यो हेरेर बस्ने मान्छेलाई पनि पाप लाग्छ भन्ने डरले कि आफ्नो कर्तव्य हुन्छ नि, हेर्ने मान्छेको पनि कर्तव्य हुन्छ कि कमेन्ट गर्दाखेरि यो त नभनिकन हुँदैन हो, किन हाम्रो पनि परीक्षा भइरहेको हुन्छ कि वरिपरि समाजमा के कस्तो भइरहेछ, आफ्नो अगाडि अन्याय भइरहेको जस्तो लागिरहेको छ भने त्यसको लागि आवाज उठाउनुपर्छ, उठाएन भने पालो आउँछ आफ्नो पनि भनेर बोल्छु कि म। नबोल्यो भने डराउँछु कि, बोलेन भने मैले डराउनुपर्छ, बोल्नुपर्छ भनेर म बोल्ने हो कि। यसको अरू कुनै भ्यू, लाइक्स या फलोवर बढाउने मेरो स्ट्राटेजी होइन कि। अनि अर्को के एल्गोरिदम युज गरे होइन कि टिकटकको। ओके, सो कसैलाई चाहिँ यो लागिरहेको छ भने यो के आयो अचानक भने चाहिँ बार बार उसलाई पोक गरेर बोल्दा उसले यति नराम्ररी गाली गलौज सबैले देखेका छौँ नि हामीले होइन, देखेका छौँ नि। र त्यसपछि उसको कमेन्टमा, उसको पर्सनल इनबक्समा गएर उसलाई पर्सनली पनि गएर चाहिँ हुन्छ नि धम्काउने, थर्काउने, यो चिजले गर्दाखेरि बार बार फेरि एकैचोटि होइन, बार बार हर बार यो कुराहरू आएको हुनाले ऊ त त्यहीँ छ नि त होइन। त्यो गलतै मान्छे भए पनि आफ्नो परिवार बचाउँछु, सम्हाल्छु, छोरा छ नि त, बच्चा छ नि त, सबैजनाको हिम्मत हुँदैन नि त, के उनी गलत छोडेरै जानुपर्छ भन्ने हो तपाईँहरूको होइन। सिङ्गल ममहरूले चाहिँ एउटा आफ्नो जो एउटा आन्दोलन क्रिएट गरेको छ, डिभोर्स गर्नै पर्छ, एक थप्पड सहनु हुँदैन, तिमीले सहिरा बसिराख्यो भने हामी तिमीहरूको पनि विरोध गर्छौँ भन्ने, र कोही हामी जस्ता पनि होइन। एक थप्पडमा मेरो सम्बन्ध मैले बनाइराखेको होइन, मेरो सम्बन्धको बेस एक थप्पडले टुट्ने, एक गालीले टुट्ने, कसै एउटा केटी आएर चाहिँ यस्तो उस्तो भनेर टुट्ने मेरो सम्बन्धको बेस छैन। सबैको सम्बन्धको आफ्नो आफ्नो बेस हुन्छ कि होइन। छैन भन्दैमा मेरो प्रेम आफ्नो श्रीमानको लागि कसै थर्ड पर्सनले आएर होइन, आफ्नै श्रीमानले पनि गल्ती गरेर मेरो मायाको बेस जो छ, जो बेस छ नि त्यो टुट्दैन भने तपाईँहरूले उसलाई गलत भन्ने, गलत साबित गराउने कोसिस गर्ने, that is your रङ भनेर त्यो वाइफहरू, हामी जस्तो वाइफहरूको लागि जस्तो सुकै पहाडै आए नि म मेरो श्रीमानलाई छोड्दिनँ। मेरो बेसै यति कमजोर छैन। जब हामी एक हुन्छौँ, माया लागेको छ भनेको छ भने होइन, त्यो मायाका कन्डिसनहरूको हिसाबले माया लागेको होइन नि होइन। त्यही भएर कतिजना यस्ता महिलाहरू पनि छन्, कतिजनाले छोड्ने हिम्मत गर्छन्, छोड्नलाई पनि त्यत्तिकै हिम्मत चाहिन्छ, एक्लै बसेर एक्लै बच्चा हुर्काउनलाई जतिको हिम्मत चाहिन्छ नि, बढी कम नगरौँ, त्यत्तिकै मानौँ। त्यो अर्को महिला जसले घर बसाएको छ, छोडेको छैन, अरू परिवारहरू पनि छ, उसले पनि त्यो चिज त्यत्तिकै हिम्मतले अगाडि बढेको हुन्छ कि ऊ पनि महिला हो जो घरभित्र छ, जसले डिभोर्स नदिइकन उसका आफ्ना श्रीमानका गलती या घर परिवारमा अरूले गरेका टर्चरहरूलाई त्यहीँभित्रै हुन्छ नि सम्हाल्दै, उयो गर्दै, सहँदै र अगाडि बढ्दै, टाउको शिर माथि गर्दै या झुकाउँदै उसले घर परिवार बच्चा सबैको हेरेको छ भने इजी हुँदैन कि उसको लागि। जसरी सिङ्गल महिलाको लागि बाहिर यत्तिको कुरा सुन्नुपर्छ, हेर्नु, यत्तिको खुट्टा तान्ने हुन्छन् भने घरमा पनि अब त बाहिरका मान्छे पनि घरका त घरकैमै थिए त्यो मिलाउनु होइन, अब बाहिरका मान्छे पनि श्रीमतीहरूलाई भिलेन भनिदिने कि अब होइन, यो सिङ्गल वुमनहरूले कि डिभोर्सी वुमनहरूले तिमीहरूलाई के थाहा होइन, तिमीहरूको त लोग्ने छ भइहाल्यो सकियो होइन, डिभोर्सी भनेको लोग्ने भइसकेपछि त आहा सजिलो फरुङ्ग हुन्छ जिन्दगी, वाह हुन्छ भन्दिने कि सिर्फ लोग्ने भएकै कारणले। लोग्ने भइसकेपछि अझ बढी जिम्मेवारी हुन्छ, लोग्ने मात्र होइन छोराछोरी, लोग्नेको पुरै खानदानको, त्यसपछि समाजको, त्यसो झन् बढी हुन्छ। सिङ्गल भइसकेपछि उसको अर्कै सङ्घर्ष हुन्छ, तर दुवैजनाको सङ्घर्ष हुन्छ। बिर्सिनु भएन, एउटा नारी भएर एउटै नारीको पक्ष र अर्को त नारी नै होइन भने गर्नु भएन होइन। दुवैको के अरे स्ट्रगल हेर्ने, दुवैको दुःख हेर्ने कि दुवैको कम्पेयर गर्ने होइन कि हौसला दिने हो, अगाडि बढ है। सिङ्गल वुमनहरूलाई पनि it's not easy, but तपाईँ सिङ्गल वुमनहरूले चाहिँ त्यो घर बसेकोलाई चाहिँ बढी सबिर साबिती आई, बढी सबिर साबिती आई भनेर ठुन्नु भएन। जसले डिभोर्स दिएको तेरै बुढाको गल्ती, तेरै बुढाको गल्ती भनेर चाहिँ जुन गलत हो, जो दोषी हो, जो गलत हो, उसलाई चाहिँ क्लिन चिट दिनु भएन होइन। सो त्यही भएर कहिलेकाहीँ हाइपर भएर बोलिन्छ, राम्ररी बोलौँ भन्दाखेरि पनि होइन, राम्ररी बोलेर बोलौँ भन्दाखेरि पनि हाइपर भइहालिने कि। सो त्यही भएर चाहिँ यो अहिले केस किन आएको भने बिनालाई साह्रै थ्रिटेन, साह्रै उसैले होइन सामाजिक सञ्जालमा बार बार यो कुराहरू लिएर आएर अर्कै कुरा आउँदाखेरि पनि होइन, लास्ट टाइम म इक्जाम्पल दिन्छु, रबिनाको कुरा आउँदा रबिना आफ्नो आफ्नो कुरा गर्न आयो होइन, आफ्नो कुरा राख्दैछ, आफ्नो व्यथा राख्दैछ, उसले उसको कुरा लिएर आयो कि यो उसैसँग सम्बन्धित हो, बार बार यिनीहरूले ग्याङ बनाएको हो, यिनीहरूले खटाएको हो, यिनीहरूले पैसा पेलेको हो, यिनीहरूले रक्सी खुवाएर चाहिँ यो उसले कुमार चुमारेले नै यो सब चिज गरेर, म चिन्दै चिन्दिनँ उसलाई, म पनि त बोलेको थिएँ नि होइन, हामी बोल्ने मान्छेहरूलाई पैसा खुवाएर हामी बोलेको सिनारियो कि सिनारियो क्रिएट गरिदिने कि होइन। यस्तो केही पनि छैन कि यो कुरा किन नबुझ्ने? तुल्साका पनि केही कुरा होला नि बाहिर आएको, केही पनि नहोला बुझ्ने, तर यतापट्टि पनि तुल्साले भन्यो भन्दैमा चाहिँ हुन्छ, किन म आफै पनि छु कि त्यो कुरामा होइन। किन तुल्साको कुरा गलत भन्न सक्छु यति कन्फिडेन्टली भने, किनभने म साक्षी छु कि जुन मान्छेले झुट बोल्दैछ, बार बार झुट बोल्दैछ, गलत बोलिरहेको छ, प्रमाणै दिन सकेको छैन यत्रो सालदेखि, उसको कुरा पत्याउने मैले पत्याउँदिनँ, ऊ गलत। अब कहिले पत्याउला भने उसले जब साबित गर्छ नि यहाँ चाहिँ होइन, सबै कुरा जसरी उसले साबित गर साबित गर भन्छ नि प्रमाण होइन, कानुनमा जा कानुनमा जा भन्छ नि, अब जब उसले यो अदालतसम्म गएर साबित गर्छ नि, अनि त्यसपछि म भनौँला ए यस, तब भनौँला कि सी is right भनेर कि होइन। उसको जसरी उसले पहिल्यैदेखि झुटो नबोल्दै आएको भए मैले राख्थेँ होला 99% होइन, र अहिले चाहिँ 1% राख्छु उसलाई अझ पनि। 100% कसैलाई पनि सही र गलत भन्न मिल्दैन कि होइन, तर जुन जहाँ म 99।